थोरै समस्या होला जस्तो छ। ल ठिक छ, कतिसम्म सकिन्छ हामी ट्राई गर्छौँ है। ल आज हामी दुईटा कुरा पढ्छौँ। नेपाली समाज पढ्ने भनेको नेपाली समाजको बनोट, नेपाली समाजको विशेषता भनेको दुईटा कुरा। समाजको दुईवटा प्रमुख तत्त्व मिलेर समाज बन्छ, एउटा जाति, जातजाति र अर्को भाषा। ल पहिला भाषाको कुरा गरौँ। भाषा, नेपाली भाषाको उत्पत्ति स्थल कहाँ हो? नेपाली भाषाको उद्गम स्थल अथवा उत्पत्ति स्थल
जुम्लाको सिन्जा।
Very good, Sinja valley, Sinja उपत्यका, सिन्जा उपत्यका, जुम्ला, जुम्ला। नेपाली भाषालाई मान्यता दिने राजा को हुन्? राजा अथवा नेपाली भाषालाई संस्थापन गर्ने राजा पनि भन्छ नागराज, नागराज। नेपाली भाषालाई राष्ट्रिय भाषाको राष्ट्रभाषाको मान्यता दिने संविधान। नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने संविधान, मान्यता दिने संविधान नेपालको संविधान, अझ नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान नेपाल अधिराज्यको, नेपाल अधिराज्य 2015। माइक अफ गरेर गीत गाउने है, माइक अन गरेर गीत गाउनु भएन, माइक अफ गरेर गीत गाउने। नेपाल अधिराज्यको संविधान। नेपालको अहिलेसम्मका सातवटा संविधानको नाम आउँछ? के छ? 2015। नेपाल अधिराज्यको संविधान 2015। ल, यसले नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दियो भनेर हामी कुरा गर्छौँ। त्यस पछाडि आएर हाल नेपालमा 2078को जनगणना अनुसार, 2078को जनगणना अनुसार नेपालमा मातृभाषाको सङ्ख्या कति छ? मातृभाषाको सङ्ख्या कति छ?
142।
होइन नि, 124। 142 त जाति हो। मातृभाषाको सङ्ख्या 124। र संविधानको धारा 6 ले के भन्छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हो भनेर भन्छ है। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछ भनेर हाम्रो नेपालको।
सर 124, 142 भाषा 124 जात जाति होइन र? मैले त त्यही पढिरहेको थिएँ।
उल्टो पढ्नुभयो है, उल्टो पढ्नुभयो। 125वटा जाति त 68कै संविधानमा थियो, के अरे 68कै जनगणनामा थियो। अनि 17वटा नयाँ जाति चाहिँ थप भएको छ। अनि 25 र 17ले 42, 142वटा जाति पुग्यो। मातृभाषीको सङ्ख्या चाहिँ 124वटा भनेर सम्झिनु पर्यो है। कुरो यस्तो हो। तपाईँले त्यो पढ्नुभयो कि किताबमै त्यही लेखिदिएछ?
म कन्फ्युजन भयो त्यसै, म त्यही त जातभन्दा भाषा बढी छ भनेर पढिरहेको थिएँ कि सर।
ए होइन है, होइन त्यस्तो होइन।
सर 68 पछि 78मा चाहिँ 17वटा थपिएको होइन सर?
हो हो हो।
78मा।
ल अब नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्र कतिवटा छ भनेर सोध्छ एक्जाममा। नेपाली भाषालाई मान्यता दिने, नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्रहरू भन्यो भने मान्यता दिने सार्क राष्ट्र चारवटा छ। कुन कुन हो भन्यो भने SBIN भनेर सम्झिने है, मैलाई सम्झेको सबिन भनेर सम्झिने, ए को चाहिँ अर्थ छैन भनेर सम्झिनुहोस्। SBIN, S for Sri Lanka,
Sri Lanka,
for Bangladesh,
India,
I for India, N for Nepal. ल अब इक्जाममा एकपटक के सोधेको छ भने भारतको संविधानको कतिौँ अनुसूचीमा, कुन अनुसूचीमा नेपाली भाषा उल्लेख गरिएको छ भनेर सोधेको छ। भारतको संविधानको
आठौँ अनुसूची।
अनुसूची 8मा, अनुसूची 8मा है। यो चाहिँ कसरी राखेको भने सिक्किमले सन् 1992मा आन्दोलन गर्यो, नेपाली भाषालाई पनि चाहिँ मान्यता दिनुपर्छ, नेपाली भाषालाई पनि संवैधानिक चाहिँ रूपमा स्थापित गर्नुपर्छ भनेर। सिक्किमका मान्छेहरू, दार्जिलिङ सिक्किमका मान्छेले त हामीले भन्दा प्योर नेपाली बोल्छन् नि त होइन, त्यो भएर अनि उनीहरूले नेपाली भाषालाई माया गरे, नेपाली भाषालाई पनि संस्थापन गर्नुपर्छ भनेर संविधानमा उल्लेख गराए भनेर भनिएको छ। ल अब त्यस पछाडि आएर भाषा आयोगले अझ त्योभन्दा प्रदेश र कामकाजको भाषा भनेर कुरा गरौँ। प्रदेश र कामकाजको भाषा, कामकाजको भाषा भन्छ। प्रदेश र कामकाजको भाषा, प्रदेश कामकाजको भनेको सरकारी कामकाजको भाषा। अब यसको लागि संविधानको धारा 7 आकर्षित छ। संविधानको धारा 7मा के भनिएको छ भने धारा 7मा नेपालको सरकारी कामकाजको भाषा, नेपालको सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा हुनेछ भनेको छ। नेपाली भाषा हो भनेर भनेको छ। यो भनेको जहाँ जहाँ नेपाल सरकारको कार्यालयहरू छ, नेपाल सरकारका मन्त्रालय, विभाग, शाखा, उपशाखा होइन, त्यो मातहतका कार्यालयहरू छ, त्यसमा नेपाली भाषा मात्रै चल्छ। र यसमा तर प्रदेशको हकमा के भन्यो भने प्रदेशका बहुसङ्ख्यक जनताले, प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई, बोल्ने भाषा उक्त प्रदेशको कामकाजको भाषा हुन सक्नेछ भनेर भन्यो। उक्त प्रदेशको कामकाजको भाषा हुन सक्नेछ। ल, त्यो प्रदेशको सरकारी कामकाजको भाषा हुन सक्नेछ भनेको प्रदेशले त्यस्ता भाषालाई, नेपाली भाषा त भइ नै हाल्यो, नेपाली भाषाका अतिरिक्त प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषाहरूलाई पनि त्यो प्रदेशले आफ्नो सरकारी कामकाजको भाषाको रूपमा तोक्न सक्नेछ भनेर संविधानको धारा 7 मा उल्लेख गरिएको छ। सोही बमोजिम 7वटा प्रदेशमा कोशी प्रदेश, यतापट्टि प्रदेश भनेर कुरा गरौँ, यतापट्टि प्रदेश भनौँ, कुन प्रदेशको सरकारी कामकाजको भाषा कुन सिफारिस गरिएको छ? सिफारिस गरिएका भाषाहरू, सिफारिस भाषा, सिफारिस भएका भाषा भनौँ, सिफारिस भएका भाषाहरू। कोशी प्रदेशको दुईटा, मैथिली र भोजपुरी, के अरे मैली भनेपछि मैथिली र लिम्बू, मैथिली र लिम्बू दुईटा। कोशी प्रदेशले नेपाली भाषाको अतिरिक्त मैथिली भाषा र लिम्बू भाषालाई पनि आफ्नो कामकाजको भाषा तोक्न सक्नेछ भनेर भन्यो। मधेस प्रदेश, मधेस प्रदेशले मैथिली भाषा, मैथिली भाषा, भोजपुरी भाषा, मैथिली भाषा, भोजपुरी भाषा र बज्जिका भाषा, बज्जिका भाषा, मैथिली, भोजपुरी र बज्जिका भाषालाई आफ्नो प्रदेशको कामकाजको भाषाको रूपमा तोकेको छ, तोक्ने सिफारिस भएको छ, लागू भइसकेको छैन।
हिन्दी पनि होइन र?
होइन होइन होइन, हिन्दी होइन, हिन्दी होइन। बागमती प्रदेशले अहिलेसम्म बागमतीले मात्रै अफिसियल रूपमा चाहिँ लागू गरिसकेको छ यो कुरा। भाषाहरू बागमती, बागमती प्रदेश नेता है, प्रदेशहरूमध्येको नेता कुन हो? बागमती प्रदेश हो। ने भनेको नेपाल भाषा, जसलाई हामी नेवारी भाषा पनि भन्दछौँ, नेवारी भाषा र तामाङ भाषा, तामाङ भाषा। यो चाहिँ गएको विक्रम सम्वत 2081 सालको 1 महिना 24 गतेबाट लागू है, 1 महिना 24बाट लागू भइसकेको छ, लागू भइसकेको छ। यो दिन बागमती प्रदेशले आफ्नो प्रदेशभरि बिदा पनि दिएको थियो है, यो दिनबाट लागू भएको छ दुईटा भाषाहरू। गण्डकीमा जाने हो भने
सर, यो मधेसले त पाँचवटा पो गरेको थियो जस्तो लाग्छ।
होइन, मधेसले गरे भन्दा पनि यो भाषा आयोगले सिफारिस गरे हो, भाषा आयोगले सिफारिस गरेको यो तिनवटा भाषा हो है त।
ए।
ल अब गण्डकी प्रदेशको सम्झिनु पर्यो भने भोगुम भनेर सम्झिनु, भोजपुरी, भोजपुरी, गुरुङ, भोजपुरी, गुरुङ र मबाट भोगुम, मबाट मगर, मगरधोत पनि भन्छ यसलाई, नर्मल्ली हामी मगर भाषा भनेर चिन्दछौँ। लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने लुम्बिनी प्रदेशको दुईटा भाषा, थारू भाषा र अवधि भाषा, थारू र अवधि। लुम्बिनी प्रदेशमा प्राय जसो यो तल्लो बेल्टमा अवधि भाषा बोल्ने मानिसहरू छन्। त्यस पछाडि आएर कर्णाली प्रदेशको मगर भाषा, कर्णाली प्रदेशको एउटै छ मगर भाषा र सुदूरपश्चिम प्रदेशको थाडो अथवा दोथा, था भनेको थारू, डो भने डोटेली, डोटेली भनेर सम्झिनु पर्यो। ल यी प्रदेशका यी भाषाहरू चाहिँ सरकारी कामकाजको भाषाको रूपमा सिफारिस भएको छ। अब प्रदेशका मुख्य भाषाहरू, प्रदेशका पहिलो भाषाहरू भनौँ, फर्स्ट ल्याङ्ग्वेज कुन हो त? पहिलो अथवा बढी बोलिने भाषा, बढी बोलिने भाषा भन्यो भने कुन प्रदेशमा सबैभन्दा बढी कुन भाषा बोलिन्छ भन्यो भने मधेस प्रदेशमा मैथिली भाषा बोलिन्छ, मधेस प्रदेशमा मैथिली भाषा बोलिन्छ। सुदूरपश्चिम प्रदेशमा डोटेली भाषा बोलिन्छ, डोटेली भाषा बोलिन्छ। त्योभन्दा बाहेक अन्य पाँच प्रदेशमा, अन्य पाँच प्रदेशको प्रमुख भाषा भनेको कुन हो? नेपाली भाषा, नेपाली भाषा है। ल कोशीको नेपाली, बागमतीको नेपाली, गण्डकीको नेपाली, लुम्बिनीको नेपाली, कर्णालीको नेपाली, यो पनि यसो सम्झौँ। ल अब नेपालमा बढी बोलिने पाँच भाषाहरू, बढी बोलिने भाषाहरू, बढी बोलिने भाषा जनगणनाले भनेअनुसार नेपालमा सबैभन्दा बढी बोलिने पाँच भाषाहरू नेमै भोथाता, नेमै भोथाता भनेर सम्झिनु है। नेपालमा बढी बोलिने भाषाहरू नेमै भोथाता भनेर सम्झिनु पर्यो। ने भनेको नेपाली भाषा, नेपाली भाषा र नेपाल भाषा फरक हो, थाहा छ नि हजुरहरूलाई? नेपाली भाषा भनेको इन्डियाको भाषा, नेपाल भाषा भनेको नेवारी भाषा, नेवारी भाषा र नेपाल।
हजुर सर। लिपि नै फरक छ है सर?
हजुर
लिपि फरक छ नि नेपाल भाषाको।
ल हो, लिपिमा अहिले हामी जान्छौँ, लिपिमा जानै छ, लिपि नै फरक छ। नेपाली भाषा देवनागरी लिपिमा लेखियो, नेपाल भाषा रञ्जना लिपि, भुजिमोल लिपिमा लेखिन्छ।
ल, नेपाली भाषा, मै भने मैथिली भाषा, मैथिली भाषा, त्यस पछाडि आएर भोजपुरी भाषा, भोजपुरी भाषा, था भने थारू भाषा, ता भने तामाङ। नेपालको सबैभन्दा बढी होइन, लेख्छु।
प्रतिशत लेख्नु पर्दैन।
ल, नेपाली भाषा, नेपाली भाषा 44.86%, 44.86% जनताले नेपाली भाषा बोल्छन् भनेर सम्झिनु पर्यो। 11.05% जनसङ्ख्याले मैथिली भाषा बोल्छन्। 6.24% जनसङ्ख्याले भोजपुरी भाषा बोल्छन्। 5.8% जनसङ्ख्याले थारू, 4.8%ले तामाङ। ल, यसरी सम्झिने। 44.86, 11.05, 6.24, यसलाई अझ 8.88 के अरे 5.88 भने नि भयो, 4.88 भने नि है, 5.8 भन्न नि सक्छ, 5.88 भन्न नि सक्छ। ल, यो सम्झिनु। बढी बोलिने पाँच भाषाहरू नेमै बोथाता। अब कम बोलिने भाषाहरूमा कुरा गर्ने हो भने कम बोलिने भाषा, कम बोलिने भाषा, कम बोलिने पाँच भाषाहरू के के हो भन्यो भने कुबसा हँसा, कुबसा हँसा भनेर सम्झिने। कुबसा हँसा, कु भने कुसुन्डा भाषा, कुसुन्डा भाषा नेपालमा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा कुसुन्डा भाषा हो। दोस्रो भनेको बनकरिया, बनकरिया भाषा। तेस्रो साम भाषा, हरियाणवी, हरियाणवी भाषा, भारतको हरियाणामा बोल्ने हरियाणवी भाषा र साधनी भाषा, साधनी भाषा। कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या कति छ? 23 जना। जम्मा 23 जनाले कुसुन्डा भाषा बोल्छन्। 86 जनाले बनकरिया भाषा बोल्छन्। 106 जनाले साम भाषा बोल्छन्। 114 जनाले हरियाणवी भाषा बोल्छन्। 122 जनाले साधनी भाषा बोल्छन्। ल, नेपालमा कुसुन्डा जातिको सङ्ख्या चाहिँ 253 जना छ। तर 253 जना मध्ये जम्मा 23 जनाले कुसुन्डा भाषा बोल्छन्। अनि कसरी नेपाली भाषाको संरक्षण हुन्छ, नेपाली भाषाको जगेर्ना हुन्छ, होइन? 253मा जम्मा 23 जनाले बोल्दा रहेछन्। 230 जना कुसुन्डाहरूलाई कुसुन्डा भाषा बोल्न आउँदैन। अनि यो पाराले कुसुन्डा भाषा त टर्च बालेर खोज्नुपर्ने अवस्था आउँछ। भाषा र लिपिको कुरा गरौँ। यतापट्टि भाषा, यतापट्टि लिपि, यो पनि एक्जाममा सोधिरहन्छ। कुन भाषा कुन लिपिमा लेखिन्छ, कुन स्क्रिप्टमा लेखिन्छ भन्छ। ल, नेपाली भाषा, नेपाली भाषा देवनागरी, देवनागरी लिपि है, देउताको लिपि भनेर भन्छ, देवनागरी लिपि। नेपाल भाषा अथवा नेवारी भाषा, नेवारी भाषा भन्यो भने रञ्जना लिपि, रञ्जना लिपि अथवा यसलाई भुजिमोल लिपि पनि भन्छ, भुजिमोल लिपि, भुजिमोल लिपि। र नेपालले युएनओको सदस्यताको लागि लेखेको निवेदन रञ्जना लिपिमा लेखिएको थियो है। यो प्रश्न दुई चार पटकै सोधिसक्यो आयोगले। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि लेखेको पत्र कुन लिपिमा लेखेको थियो भने रञ्जना लिपिमा लेखेको थियो। त्यस पछाडि आएर बङ्गाली भाषा,
पछि के लेख्नु भएछ? रञ्जना लिपि अनि त्यसपछि
भुजिमोल, भुजिमोल, भुजिमोल लिपि। बङ्गाली भाषा बाङ्ला लिपिमा लेखिन्छ, बाङ्ला लिपिमा लेखिन्छ, बाङ्ला लिपि। पन्जाबी भाषा गुरुमुखी, पन्जाबी भाषा गुरुमुखीमा लेखिन्छ, गुरुमुखी, पन्जाबी भाषा गुरुमुखी भन्ने लिपिमा लेखिन्छ। ल, यो भयो ऱ्यान्डम। अब म तपाईँहरूलाई दुईटा तरिका लेखिदिन्छु। पहिलो तरिकामा के भन्ने भने अ म अ स रो ले खेगु भन्ने, अ म अ स रो ले खेगु भन्ने चारवटालाई हामी यसरी सम्झिन्छौँ। अ म अ स रो ले खेगु। अम भनेको अक्खा, अक्खा।
मगर, मगर भाषाको लिपि अक्खा लिपि हो है। मगर भाषाको लिपि अक्खा लिपि। अस भनेको अलचिकी भन्छ, अल्चिकी। सतार भाषा, सतार भाषा। रोले भनेको रोङ, रोङ लिपि, रोङ लिपि, रोङ लिपि। लेप्चा, लेप्चा भाषाको लिपि रोङ हो। खेगु भनेको खेमा, खेमा लिपि गुरुङको, गुरुङको लिपि खेमा हो। ल, अम अस रोले खेगु चारवटा सम्झिने। अक्खा मगर, अल्चिकी सतार, रोङ लेप्चा, खेमा गुरुङ। 2 नम्बरमा कुरा गर्ने मैती भोकै, मैती भोकै शेषलिसी, मैती भोकै शेषलिसी, मैती भोकै शेषलिसी भनेर सम्झिने। मैती भनेको मैथिली भाषा तिरहुत्ता लिपि, मैथिली भाषा तिरहुत्ता, तिरहुत्ता लिपि भनेर सम्झिने। मैथिली भाषा तिरहुत्ता लिपिमा लेखिन्छ। भोजपुरी भाषा कैथी लिपिमा लेखिन्छ। भोजपुरी भाषा कैथी लिपिमा लेखिन्छ। शेष भनेको शेर्पा भाषा सम्बोटा लिपिमा लेखिन्छ। शेर्पा भाषा सम्बोटा, शेर्पा भाषा सम्बोटा लिपिमा लेखिन्छ। लिम्बू भाषा सिरिजङ्गा, सिरिजङ्गा लिपिमा लेखिन्छ है। लिम्बू
भोजपुरी भाषा के भन्छ? कैथी लिपि?
कैथी, कैथी लिपि। भोजपुरी भाषा कैथी लिपिमा लेखिन्छ। यो मैथिली भाषा अस्ति मात्रै एनइएम के अरे एनटिसीमा सोधेको प्रश्न है, एनटिसी पाँचौँलाई सोधेको प्रश्न, मैथिली भाषा कुन लिपिमा लेखिन्छ भनेर सोधेको, ख्याल गर्ने। ल अब भाषा परिवार, भाषा परिवार, भाषाहरूको समूहलाई भाषा परिवार भनेर भनिन्छ। एक नम्बरमा भारोपेली, भारोपेली भाषा परिवार, भारोपेली भाषा परिवार। नेपाल तथा समग्र विश्वकै सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषाहरू यही भारोपेली भाषा परिवार अन्तर्गत पर्दछन्। सबैभन्दा बढी, सबैभन्दा बढी जनसङ्ख्या, सबैभन्दा बढी जनताले बोल्ने भाषा। बढी बोलिने भाषा भनौँ, बढी बोलिने भाषा परिवार, भाषा परिवार। संसारमै सबैभन्दा बढी बोलिने भाषा परिवार यही भारोपेली भाषा परिवार अन्तर्गत हो, अन्तर्गत पर्दछ। यो भारतदेखि युरोपसम्म, भारोपेली भनेको अगाडि भारत पछाडि पछाडि युरोपेली भन्न खोजेको है। भारतीय उपमहाद्वीपदेखि युरोपेली उपमहाद्वीपसम्म फैलिएको भाषा परिवार भनेर भन्छ। नर्मल्ली भारतीय क्षेत्र, भारत आसपासका क्षेत्रहरूमा बोल्ने भाषा र युरोपेली समृद्ध भाषा परिवार, यसलाई समृद्ध भाषा परिवार पनि भनिन्छ। समृद्ध भाषा परिवार भन्ने, यसलाई समृद्ध भाषा परिवार भनिन्छ। किन समृद्ध भाषा परिवार भनेको? किनभने विश्वका सम्पन्न भाषाहरू, एकदम महत्त्वपूर्ण भाषाहरू यसैमा पर्छ। यसमा सतम र केन्तुम गरेर दुई भाग छ। सतम र केन्तुम, सतम र केन्तुम, सतम र केन्तुम गरी दुई भाग रहेको, दुई भाग रहेको। सतममा के पर्छ भन्दा सतममा भारत आसपासका क्षेत्रहरूमा बोलिने हिन्दी भाषा, नेपाली भाषा, हिन्दी, नेपाली, संस्कृत, मैथिली, भोजपुरी, मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, बज्जिका भाषा, अवधी भाषा, बज्जिका भाषा, हैन, थारू भाषा लगायतका भाषाहरू। बज्जिका भाषा, थारू भाषा आदि भाषाहरू शतम अन्तर्गत पर्छन् भने केन्तुम अन्तर्गत चाहिँ युरोप अमेरिकाका समृद्ध भाषा इङ्ग्लिस भाषा, फ्रेन्च भाषा, जर्मन भाषा, रसियन भाषा, स्पेनिस भाषा, डच भाषा आदि आदि सम्पन्न भाषाहरू, विकसित भाषाहरू केन्तुम अन्तर्गत पर्दछ है। यसरी भारोपेली भाषा परिवार अन्तर्गत यी कुराहरू हजुरहरूले सम्झिने।
स्पेनिस पछि के हो सर, यो कुन भाषा हो यो? डच?
डच भाषा। डच भाषा नेपालको सबैभन्दा बढी, नेपालको बढी भाषाहरू, नेपालको बढी जनसङ्ख्या भनौँ न, भाषामा बढी चाहिँ अहिले हामी कुरा गर्छौँ। नेपालको बढी जनसङ्ख्याले बोल्ने भाषा, बोल्ने भाषा। अब यसमा सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ भाषाको सङ्ख्या चाहिँ कति छ भन्दा भाषाको सङ्ख्या 49वटा, 49वटा भाषा चाहिँ यो परिवार अन्तर्गत पर्छ भनेर भनिएको छ है। ल, यति कुराहरू सम्झिने। 2 नम्बरमा जाउँ।
विश्वमा कति प्रतिशतले हो सर यो?
भोट बर्मेली, त्यसको ठ्याक्कै पर्सेन्ट यकिन छैन यार। कतै कतै चाहिँ मैले देख्दा 59% देख्थेँ कुनै स्रोतहरूमा, तर त्यति अथेन्टिक चाहिँ होइन त्यो। जे होस् 55% भन्दा माथि छ, 55 र 60को बिचमा छ भनेर सम्झिनु पर्छ है। आधाभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा यही परिवार अन्तर्गत पर्दछ। ल, 46वटा थियो भन्नुभयो, होइन 49वटा हो है त। 49वटा भाषा यो परिवार अन्तर्गत पर्छ। अब जाउँ भोट बर्मेली। भोट बर्मेलीलाई थाई चिनिया भाषा परिवार पनि भनिन्छ। थाई चिनिया, अझ यसलाई मङ्गोल भाषा परिवार पनि भनिन्छ भन्नु त, मङ्गोल भाषा परिवार पनि भनिन्छ। मङ्गोल भाषा परिवार, मङ्गोल भन्ने बित्तिकै के आउँछ दिमागमा? गोलो बाटुलो अनुहार, चिम्सा आँखा, होइन, सेतो छाला,
थेप्चे नाक,
थेप्चे नाक, भेरी गुड, त्यस्तै त्यस्तै आउँछ होइन त। ल, यो चाहिँ विशेष गरी चीनलाई केन्द्रबिन्दु बनाएर चीन लगायत चीनका चाहिँ वरिपरिका क्षेत्रहरूमा बोल्ने भाषा। अब नेपालको हिमाली भेगहरूमा टोटल्ली भोट बर्मेली भाषा बोलिन्छ, किनभने हिमाली भेगमा तिब्बतको प्रभाव छ होइन, चीनको अथवा तिब्बतको यस्तो प्रभाव छ कि त्यहाँका भाषाहरू, त्यहाँका चाहिँ खानपान, रहनसहन, बोलीचाली सबै तिब्बतबाट चाहिँ गाइडेड छ, तिब्बतसँग मेल खान्छ। अब नेपालको धेरै भाषाहरू, नेपालको धेरै भाषा यसै परिवार अन्तर्गत पर्दछ। यसै परिवार अन्तर्गत पर्ने, अन्तर्गत पर्ने, अन्तर्गत पर्ने। कतिवटा भाषा पर्छ यो अन्तर्गत भन्यो भने कतिवटा भाषा पर्छ? 71वटा भाषा, 71वटा भाषाहरू यो परिवार अन्तर्गत पर्दछ। त्यस पछाडि आएर प्रमुख भाषाहरू के के हुन् त? यो परिवार अन्तर्गत पर्ने प्रमुख भाषाहरू, प्रमुख भाषाहरू सबभन्दा पहिला नेवारी भाषा इक्जाममा सोधिरहन्छ, नेवारी भाषा कन्फ्युजन बनाउनलाई, नेवारी भाषा अथवा नेपाल भाषा, नेपाल भाषा। त्यस पछाडि आएर राउटे भाषा, राउटे भाषा, कुसुन्डा भाषा, कुसुन्डा भाषा। कुसुन्डा भाषालाई केही समय अगाडिसम्म एकल भाषा परिवार भनेर राखिन्थ्यो, अहिले अब भोट बर्मेली अन्तर्गतै राख्ने गरिन्छ। राउटे, कुसुन्डा, चेपाङ, चेपाङ, राई, लिम्बू, गुरुङ, मगर, राई, लिम्बू, गुरुङ, मगर, होइन?
तामाङ पनि होला सर।
तामाङ पनि हो, भेरी गुड, तामाङ पनि हो, शेर्पा पनि हो, शेर्पा पनि हो। ल अब लगायत अरू जम्मै हिमालतिर चाहिँ बस्ने, हिमाली भेगमा बस्ने अरू जम्मै भाषा, लेप्चा भाषा, थकाली भाषा, थकाली भाषा हो आदि भाषाहरू यो परिवार अन्तर्गत पर्छ। नेपालको सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भन्यो नि भारोपेली, धेरै भाषाहरू नम्बर अफ ल्याङ्ग्वेज बढी भएको भाषा चाहिँ भोट बर्मेली भाषा परिवार हो भनेर सम्झिने। 3 नम्बरमा आग्नेय एसियाली, आग्नेय एसियाली भाषा परिवार, आग्नेय एसियाली भाषा परिवार। आग्नेय एसियाली भाषा परिवारमा नेपालका दुईवटा भाषा पर्दछन्। नेपालका दुई भाषा, अडिया भाषा, अडिया भाषा र सतार अथवा सन्थाल भाषा। सतार भाषा जसलाई सन्थाल भाषा पनि भन्न सक्छ। ल, अडिया भाषा र सतार अथवा सन्थाल भाषा गरेर आग्नेय एसियाली भाषा परिवार दुईटा भाषा पर्दछ। 4 नम्बरमा द्रविड भाषा परिवार, द्रविड भाषा। भारतको तामिलनाडु क्षेत्रमा बस्ने तामिलहरूले विशेष गरी बोल्ने भाषा भारतको, यसको केन्द्रबिन्दु भनेको भारतको तामिलनाडु, भारतको तामिलनाडु, तामिलनाडुमा बोलिने, तामिलनाडुमा बोलिने तामिल भाषा, तामिल भाषा मुख्य भाषा हो, मुख्य केन्द्रमा रहेको भाषा, मुख्य केन्द्र हो भनेर सम्झिनु पर्यो। नेपालको एउटा भाषा मात्रै पर्छ। नेपालको झाँगड भाषा, नेपालको झाँगड भाषा, झाँगड भाषा, झाँगड भाषालाई सिआर भाषा पनि भन्ने गरिन्छ। ल, नेपालको झाँगड भाषा यस परिवार अन्तर्गत पर्दछ।
अर्को के भन्नुभयो झाँगडको साटो सिआर?
सिआर भाषा यस परिवारमा पर्ने। ल, इक्जाममा झाँगडै भन्ने सोधेको छ अहिलेसम्म। द्रविड भाषा परिवारको मुख्य भाषा भने तामिल भाषा हो है। भारतको तामिलनाडु क्षेत्रमा चाहिँ बोल्ने तामिल भाषा यसको मुख्य हब हो भनेर सम्झिने, मुख्य केन्द्र हो भनेर सम्झिने। ल, यसरी नेपालका भाषाहरू हामी हेर्छौँ, यी भाषा परिवार अन्तर्गत नेपालका भाषाहरू पर्दछ भनेर। ल, अब हामी चर्चा गर्छौँ नेपालका जात जाति, जात जाति, जात जातिभित्र आदिवासी जनजातिका कुरा गर्छौँ हामी। नेपालका 142वटा जातिहरूमध्ये नेपाल सरकारले पहिला 59वटा जातिलाई आदिवासी जनजाति भनेको थियो, पछि राणा थारू थपेर 60 पुर्यायो, फेरि अहिले हुम्लु भन्ने जाति थपेर 61वटा पुर्याएको छ। ल, जात जाति अन्तर्गत कुरा गर्ने हो भने हाल कति जात जाति छ अरे? 142। हाल 142 जाति जाति रहेका नेपालमा। 142 जातिमध्ये 61 जाति, 61 जातिलाई आदिवासी जनजाति, आज आदिवासी जनजाति सर्टमा आज भन्छौँ हामी, जातिलाई आज सूचीकृत गरिएको, आदिवासी जनजातिको रूपमा सूचीकृत गरिएको।
त्यसपछि आएर 2078को जनगणनामा, 2078को जनगणनामा कतिवटा नयाँ जातिको पहिचान भएको छ भने कति? जनगणनामा 100 के अरे 17वटा, 125 पहिला पहिला थियो, 17वटा नयाँ जाति पहिचान भएको, 17वटा नयाँ जाति पहिचान भएको, पत्ता लागेको, फेला परेको भनेर सम्झिनु पर्यो।
17वटा।
सर, ठकुरीलाई आजमा गनिन्छ कि नै?
हजुर,
ठकुरीलाई आजमा गनिन्छ कि नै?
ठकुरी त सम्पन्न जाति हो के अरे, गनिन्न, ठकुरीलाई आजमा गनिन्न है, गनिँदैन। ठकुरी त अनि राजा हजुरिया भाषा हो, जाति हो, तर ठकुरीहरूको भाषा मिठो हुन्छ होइन, आइस्यो र गैस्यो लाएर बोल्छन् के अरे।
सर, यो हुम्लु भाषालाई कहिले हो सर गरेको?
अहिले हामी कुरा गर्छौँ नि है, आदिवासी जनजातिमा कुरा गर्छौँ, नआत्तिनुहोस्। 3 महिना 27 गते होला ठ्याक्कै भन्नुपर्दा, 2081 3 महिना 27 गते। ल अब अल्पसङ्ख्यक जाति, अल्पसङ्ख्यक जाति, अल्पसङ्ख्यक अस्ति अलि अस्ति मात्रै एउटा इक्जाममा के सोधेको छ भने अल्पसङ्ख्यक जाति हुन कति प्रतिशत जनसङ्ख्या हुनुपर्छ भनेर सोधेको छ। नेपालमा अल्पसङ्ख्यक जातिको सङ्ख्या 115वटा छ। 115वटा जाति अल्पसङ्ख्यक जातिको रूपमा रहेका छन्। अल्पसङ्ख्यक जाति हुन 0.5% भन्दा कम हुनुपर्छ, भन्दा कम जनसङ्ख्या हुनुपर्छ है। समग्र जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका जातिहरूलाई अल्पसङ्ख्यक जाति भन्छौँ। त्यस्ता जातिको सङ्ख्या 115 जाति रहेछ, 115वटा रहेछ। र 1% भन्दा बढी जनसङ्ख्या भएका जातिहरू 18वटा छ। 1% भन्दा बढी, 1% भन्दा बढी जनसङ्ख्या रहेको, भन्दा बढी जनसङ्ख्या रहेको जाति कुन हो भन्यो भने ए कतिवटा छ भने 18वटा, 18वटा जातिको सङ्ख्या 1% भन्दा बढी छ। समग्र जनसङ्ख्याको 1% भन्दा बढी भएको जाति 18 जाति हो है त। भाषा परिवारमा 124 पुगेन, पुगे पुगेन भन्नु त, पुग्नुपर्ने हो। ल अब हामी हेर्छौँ बढी बोलिने भाषा, के अरे बढी जनसङ्ख्या।
सर 123 मात्रै भयो त।
123 भयो।
हजुर।
123 भयो भने चाहिँ भोट बर्मेलीमा कति लेखियो?
71।
त्यसलाई 72 बनाउनु। 71 पहिला कुसुन्डा भाषा नमिसाउँदा 71 थियो, कुसुन्डा भाषा मिसाएपछि 72 भयो है, 72 बनाउनु। बढी जनसङ्ख्या रहेका जाति। ल कसरी सम्झिने त भन्दा अघि के भनेको भाषामा नेमै भो थाता भनेको होइन त, नेमै भो थाता। अब हामी के भन्छौँ? छेब्राम थाता, छेब्राम थाता भनेर सम्झिन्छौँ। कोइन्सिडेन्ट कस्तो छ भने अघि पनि 4 र 5 मा थाता थियो, अहिले पनि थाता नै छ। छे भनेको क्षेत्री, नेपालका सबैभन्दा बढी जनसङ्ख्या भएको जाति क्षेत्री हो। दोस्रो ब्राह्मण हो, ब्राह्मण अझ यसलाई के अरे पहाडी ब्राह्मण भन्छ, पहाडी ब्राह्मण। म भने मगर भाषा, के अरे मगर जाति, मगर। था भने थारू, ता भने तामाङ। ल क्षेत्री कति छ? 16.45, 16.45% क्षेत्री। ब्राह्मण कति? 11.29%, 11.29% ब्राह्मण। मगर भाषा कति? 6.9% मगर। थारू भाषा कति? 5.62%, के अरे 6.2% भनौँ, 5.62 अहिले तल, 6.2% थारू, 5.62% तामाङ। ल यसरी छेब्राम थाता भनेर सम्झिनुहोस्। सबभन्दा बढी क्षेत्री 16.45, ब्राह्मण 11.29, मगर 6.9, थारू 6.2, तामाङ 562 भनेर सम्झिनु। अब कम कम जनसङ्ख्या रहेका जातिहरू, कम जनसङ्ख्या रहेका जातिहरू, कम जनसङ्ख्या रहेका जातिहरूमा कुरा गर्ने हो भने के भन्नु पर्यो भन्दा नुराङ, नुबकु सुलो भन्नु पर्यो। नुबकु सुलो। ल, नु भने नुराङ जाति, नेपालमा सबैभन्दा कम जनसङ्ख्या रहेको जाति कुन हो भने नुराङ जाति। त्यस पछाडि बनकरिया, बनकरिया अघि पनि सेकेन्ड लास्टमै थियो, अहिले पनि सेकेन्ड लास्टमै छ, भाषामा पनि जातिमा पनि। कु भने कुसुन्डा, कुसुन्डा भाषा अघि सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा थियो, अहिले तेस्रो कम जनसङ्ख्या भएको जाति कुसुन्डा जाति हो। सु भने सुरेल जाति, लो भने लोमी जाति, लोमी जाति। नुराङ जातिको सङ्ख्या कति छ? 36 जना। बनकरिया 180 जना, कुसुन्डा जाति 253 जना, सुरेल 318 जना, लोमी 355 जना। ल, यति सम्झिनु होला। यसमा राउटे सोधिन सक्छ। राउटे भन्यो भने
लास्टमा कुन?
566। हजुर।
होइन, सुलेर पछि
लोहोमी, लोहोमी, लोहोमी जाति 355 जना। राउटेको सङ्ख्या कति छ भनेर पनि एक्जाममा सोधिरहेको हुन्छ। राउटे 566 जना राउटेको जनसङ्ख्या। अब अलि अस्ति मात्र एकजना मरेको अरे, महामुखिया महिन बहादुर शाही। ल, अब जाउँ आदिवासी जनजाति। आदिवासी जनजाति।
सर, महामुखियाको नाम के रे सर?
महिन बहादुर शाही, महिन बहादुर शाही। म टिपाउँला अहिले पछि तिनीहरूको विशेषताको कुरा गर्ने बेलामा। ल, अब आदिवासी जनजातिमा जानुभन्दा अगाडि जाति र तिनका पुरोहितका कुरा गरौँ है त। जाति र तिनका पुरोहित, यो पनि एक्जाममा सोधिरहन्छ, कुन जातिको पुरोहितलाई के भनिन्छ भनेर। क्षेत्रीय ब्राह्मणकोलाई पुरोहितै भनिन्छ, पण्डित भनिन्छ। त्यो सबैलाई थाहा छ होइन। छन्त्याल, छन्त्याल भान्जा, छन्त्याल जातिको पुरोहितलाई भान्जा भनिन्छ। छन्त्याल भान्जा, चेपाङ पाँडे, चेपाङ पाँडे, मगर भुसाल, मगर भुसाल, गुरुङ घ्याब्रे, गुरुङ घ्याब्रे, शेर्पा तामाङ, शेर्पा तामाङ लामा, शेर्पा तामाङ लामा, अनि राई मोपा, राई मोपा, लिम्बू फेदाङवा साम्बा, लिम्बू फेदाङवा, फेदाङवा साम्बा, फेदाङवा साम्बा। त्यस पछाडि आएर थारू, थारू भर्रा गुरुबा, भर्रा गुरुबा।
सर, चेपाङको के भन्नुभयो?
चेपाङ पाँडे, चेपाङ पाँडे, छन्त्याल भान्जा, चेपाङ पाँडे, मगर भुसाल, गुरुङ घ्याब्रे, शेर्पा तामाङ लामा, राई मोपा, लिम्बू फेदाङबा साम्बा, थारू भर्रा गुरुबा, राजवंशी गुरुबा, राजवंशी गुरुबा, नेवार गुभाजु देउभाजु, नेवार गुभाजु देउभाजु, गुभाजु देउभाजु। त्यस पछाडि मेचे देउसी, मेचे देउसी, किसान, किसान बैगा, किसान बैगा, ठाकुर सतार, के अरे सतार ठाकुर, सतार ठाकुर, अरू केही छुट्यो? जिरेल, जिरेलको नाक भाँच्छु भनेर सम्झिनु। जिरेल नाक्सो, सुनुवार नासो, सुनुवार नासो। अब कतिपय किताबहरू यो उल्टो लेखिरहेको हुन्छ है। सुनुवार, सुनुवारको नासो, सुनुवार प्लेन, जिरेलको नाक भाँच्छु भनेर सम्झिने। नाक आयो भने, नाक्सो आयो भने जिरेल भनेर सम्झिने है। जिरेलको नाक्सो, सुनुवारको नासो। ल, यति चाहिँ हजुरहरूले सम्झिनु पर्यो। एक्जाममा योभन्दा बाहिर खासै सोध्दैन।
तर यो सम्झिने कुनै ट्रिकहरू छैन?
यो सम्झिनलाई चाहिँ म आफूलाई ट्रिक नचाहिए भएर हो क्या हो, यति चाहिँ सुई सुई सम्झिन सकिन्छ जस्तो लागेन कि। छन्त्याल, अब यसलाई के त्यस्तो भयो भने बनाउन, नभए अहिले चाहिँ ठ्याक्कै छैन है यो। मैले चाहिँ सुई सुई नै सम्झाएको हो यो, अनि खासै त्यस्तो कन्फ्युज हुनेवाला जस्तो छैन। के भयो भने बनाउला है। छन्त्याल भान्जा, चेपाङ पाँडे, मगर भुसाल, गुरुङ घ्याम्रे, शेर्पा लामा, शेर्पा तामाङ लामा, राई मोपा, लिम्बू फेदाङ वा साम्बा, थारू भर्रा गुरुबा, राजवंशी गुरुबा, नेवार गुभाजु देउबाजु, मेचे देउसी, किसान बैगा, सता ठाकुर, जिरेल नाक्सो, सुनुवार नासो। एकचोटि मैले गीत जस्तो बनाउँछु भनेर बनाएको, तर त्यो झन् झमेला हुने भयो कि, किनभने यहाँ त अब फरक फरक शब्दहरू छ, अनि जम्मै शब्दहरूलाई चाहिँ उन्दा त झन् त्यो चाहिँ अर्को लफडा होला जस्तो भएर अनि म त्यसलाई छाड्दैन। ल, यसरी जाति र तिनका पुरोहितलाई हामी सम्झिन्छौँ। अब जाउँ आदिवासी जनजाति। आदिवासी जनजाति पहिला 59 जाति। आदिवासी जनजातिलाई मूलवासी पनि भन्छ। आफ्नो छुट्टै कला, संस्कृति, धर्म होइन, रीतिरिवाज, रहन सहन, चालचलन, संस्कार, संस्कृति भएका मूलवासीहरू होइन, आदिम कालदेखि बसोबास गर्दै आएका जातिहरूलाई आदिवासी भनिन्छ भनेर सम्झिनु पर्यो। र नेपालमा 59 जाति, पहिला 59 जाति प्लस 1 is equal to 61 भनेर सम्झिनु। यो 51 प्लस 1 वाला चाहिँ के हो? राणा थारू। राणा थारू, राणा थारूलाई मन्त्री परिषद मपको निर्णय, मन्त्री परिषदको निर्णय कहिले हो? यसलाई चाहिँ आदिवासी जनजाति सूचीकृत गर्ने भनेर मन्त्री परिषदको निर्णय हो 2076 सालको 10 महिना 20 गते। राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित चाहिँ कहिले हो भने 2077 2 महिना 5 गते, 2/5 मा। अनि यो अस्तिकोवाला प्लस 1 चाहिँ हुम्लु, हुम्लु कतै कतै हुम्लालु भन्छ नभए हुम्लु, हुम्लामा बस, कहाँ हो बसोबास? मुख्य बसोबास कैलाली कञ्चनपुर, कैलाली कञ्चनपुर। हुम्लु हुम्ला मुख्य बसोबास हुम्ला। हुम्ला, हुम्लामा मुख्य बसोबास। निर्णय मन्त्री परिषदको निर्णय मात्रै भएको अहिलेसम्म 2081 साल 3 महिना 27 गते असार 27 मा नेपाल सरकारको क्याबिनेट बैठकले हुम्लुलाई पनि नेपालको आदिवासी जनजाति भनेर सूचीकृत गर्ने भनेर निर्णय गर्यो। अब यो लागू भइसकेका छैन है, राजपत्रमा प्रकाशित भएर यसलाई कुन समूह अन्तर्गत राख्ने हो त्यो निर्णय भइसकेका छैन। तर जे होस् नेपालमा कतिवटा जातिलाई चाहिँ सूचीकृत गरिएको छ अथवा कतिवटा जातिलाई आदिवासी जनजाति घोषणा गर्ने भनिएको छ भने 61 भनेर भन्नु होला है। 61वटा जातिलाई सूचीकृत गरिएको छ, घोषणा गरिएको छ। यो अन्तिमलाई त सूचीकृत गरिएको चाहिँ छैन, कुन समूहमा राख्ने होइन। आदिवासी जनजाति अन्तर्गत पनि हामीसँग 5वटा समूहहरू छ, कुनमा राख्ने भनेर भनेको छैन। ल अब नेपालको बढी जनसङ्ख्याले बोल्ने, बढी जनसङ्ख्या रहेको आदिवासी जनजाति कुन हो? बढी जनसङ्ख्या रहेको आज कुन हो भन्यो भने मगर, मगर जाति। कति छ? 6.9% है। नेपालको कुल जनसङ्ख्याको 6.9% जनसङ्ख्या मगर अन्तर्गत चाहिँ रहेका छन् र यो 61वटा आदिवासी जनजातिमध्ये सबभन्दा बढी जनसङ्ख्या, नेपालको तेस्रो, समग्र नेपालको तेस्रो, आदिवासी जनजातिमध्ये पहिलो। सबैभन्दा कम जनसङ्ख्या रहेको आदिवासी जनजाति कुन हो? सबैभन्दा कम जनसङ्ख्या रहेको आज, कम जनसङ्ख्या रहेको आज भन्यो भने रहेको आज, यो बढी जनसङ्ख्या रहेको पनि आदिवासी जनजाति, कम रहेको आदिवासी जनजाति बनकरिया। बनकरिया कतिजना? 180 जना। नुराङ आज भन्दा है नेपालको सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ हो, तर नुराङ आदिवासी जनजाति होइन। त्यो भएर आदिवासी जनजातिभित्रको सबभन्दा कम चाहिँ 180 जना भएको बनकरिया जाति भनेर सम्झिने। बनकरिया जाति भन्ने बित्तिकै दिमागमा के आउँछ? मकवानपुर जिल्लामा बसोबास रहेको, जङ्गलका राता कमिला भुटेर खाने, 6 महिना घर र 6 महिना जङ्गल बस्ने, त्यस्तो जाति हो बनकरिया जाति है। ठिक छ। आदिवासी जनजातिको कुल जनसङ्ख्या कति छ नि? यो 60वटा, अब जनगणनामा 60वटाको आएको छ। आजको आदिवासी कुल जनसङ्ख्या कति छ भन्यो भने 34.31%, 34.31% जनसङ्ख्या चाहिँ आदिवासी जनजातिको रहेको छ भनेर सम्झिनु पर्यो है। आजको कुल जनसङ्ख्या 34.31%। ल अब यसलाई, अब यो वर्गीकरण चाहिँ 60वटाकै गरिएको छ होइन, लास्टको हुम्लुलाई चाहिँ सूचीकृत गरिएको छैन। वर्गीकरणका कुरा गरौँ, आजको वर्गीकरण, आदिवासी जनजातिको वर्गीकरण। ल एक नम्बरमा उन्नत जाति, उन्नत दुई, उन्नत जाति भनेर दुई, नेवारी र थकाली, नेवारी र थकाली, नेवारी र थकाली। दुई नम्बरमा लोपोन्मुख, लोपोन्मुख, लोपोन्मुख जातिहरू 10वटा, 10वटा जाति लोपोन्मुख जाति हो। मेरा कुराले हाँसु कि बकु भनेर सम्झिने, मेरा कुराले हाँसु कि बकु, हाँसु कि बकु, मेरा कुराले हाँसु कि बकु भनेर सम्झिने। 3 नम्बरमा सुविधा वञ्चित, सुविधा वञ्चित। ल अब यसको फुल फर्म यसो हेर्नु होला ल, म पिडिएफमा हालिदिन्छु, पिडिएफ मैले आज मेल गरिदिन्छु, तपाईँहरूले आज पाउनुहुन्छ। सुविधा वञ्चित 15 जाति, नेपालको 15वटा जातिलाई सुविधा वञ्चित समूहमा राखिएको छ भनेर सम्झिनु पर्यो। सुविधा वञ्चित 15वटा कसरी सम्झिने? यो तामा ब्याजी छ, यो तामा ब्याजी छ, सेतीबा गुमराली छैया, सेतीबा गुमराली छैया, सेतिबा गुमराली छैया, ह्योतामा ब्याजी छ, सेतिबा गुमराली छैया भनेर सम्झिने। 4 नम्बरमा जाउँ। 4 नम्बरमा अति सीमान्तकृत, अति सीमान्तकृत, अति सीमान्तकृत, अति सीमान्तकृत 12 जाति, 12 जाति अति सीमान्तकृत जाति अन्तर्गत पर्छन्। कसरी सम्झिने त भन्दा सब चेलो, सब चेलो झाँसीमा दबो, सब चेलो झाँसीमा दबो थाथुधा, थाथुधा भनेर सम्झिनु। सब चेलो झाँसीमा दबो थाथुधा भनेर सम्झिनु पर्यो। सब चेलो झाँसीमा दबो थाथुधा, 12वटा जाति। 5 नम्बरमा सीमान्तकृत, सीमान्तकृत 20वटा। अब यसमा चाहिँ पहिला 21वटा थियो भनेको पहिला चाहिँ राणा थारूलाई पनि सीमान्तकृतमै राखिएको थियो, तर पछि फेरि राणा थारूलाई सीमान्तकृतबाट हटाएर यसलाई चाहिँ तराईको आदिवासी भनेर छुट्टै राखिएको छ। तराई क्षेत्रको आदिवासी भनेर छुट्टै राखिएको छ भनेर सम्झिनु पर्यो। अहिले सीमान्तकृतको सङ्ख्या कतिवटा छ भने 20वटा छ। कसरी सम्झिने त यसलाई भन्दा मुला सुडो, मुला सुडो तातो दुलो थाप, मुला सुडो तातो दुलो थाप, फ्री भोग भुवादी कुद।
ध हो सर।
हजुर,
कुद हो कि कुध हो?
दराई, दराई, द दराई। मुला सुडो तातो दुलो थाप फ्री भोग ए भुवा धियो, यो चाहिँ बरु धियो है, यो चाहिँ द नभएर यो चाहिँ धियो, धीबाट धिमाल हो, यो चाहिँ ध धी, भुवा धी, यो चाहिँ भुवाधी। ल भुजेल वालिङ धिमाल हो कि धिमाल। मुला सुडो तातो दुलो थाप फ्री भोग भुवादी कुद, यसरी 20वटा जाति चाहिँ सीमान्तकृत जाति अन्तर्गत पर्छ। यसमा दुईटा ता छ, एउटा तामाङ र अर्को ताजपुरी। ए एउटा मात्रै ता आयो। मुला सुडो तातो दुलो थाप फ्री भोग भुवादी, ए भुवादी कुद तारा पनि हो, तारा पनि थप्नु त, भुवादी कुद तारा भनेर सम्झिनु पर्यो। ल एउटा ता भने तामाङ, अर्को ता भने ताजपुरिया हो कि ताजपुरिया। ल यसरी सीमान्तकृत 20 जाति। र 6 नम्बरमा तराईको आदिवासी भनेर, तराईको आदिवासी भनेर चाहिँ कसलाई चिनिन्छ? तराईको आदिवासी भनेर राणा थारूलाई, राणा थारूलाई चिनिन्छ। तपाईँहरूको किताबमा राणा थारूलाई सीमान्तकृतमै हालेर 21वटा भने हुनसक्छ है। त्यो 2078 सालबाट त्यो चाहिँ हटाएको, पहिला त्यही थियो, 78 सालबाट त्यो हटाएर तराईको आदिवासी भनेर राणा थारूलाई सूचीकृत गरेको छ। ल यो वेबाट हजुरहरूले सम्झिनु पर्यो है त। ल आजलाई ठिक्क टाइम पनि भयो, आजलाई यति गरौँ।
सर अस्ति के यो आयल निगमको यही 10 गते सोधे रहेछ।
हजुर।
नेपालको संविधान अनुसार खसारे अन्तर्गत नपर्ने तलका मध्ये कुन हो भनेर सोधेको छ। क्षेत्री, योगी, सन्यासी र ब्राह्मण, कुन चाहिँ हो सर?
क्षेत्री, योगी,
सन्यासी, ब्राह्मण।
क्षेत्री, योगी, सन्यासी, ब्राह्मण। सन्यासी गिरिपुरी दशनामीलाई सन्यासी अन्तर्गत राखेको छ। क्षेत्री पनि हो, ब्राह्मण पनि हो। अर्को के भन्नु हो?
योगी।
योगी र सन्यासी। ए त्यसो भने योगी भन्ने छैन त्यस्तो।
हजुर।
सन्यासी भन्ने, सन्यासी दशनामी भनेको एउटै हो, त्यसलाई ब्राह्मण अन्तर्गतै राख्छ अथवा खस अन्तर्गतै राख्छ। योगी भन्ने ठ्याक्कै त्यस्तो छैन, योगी हो यसको।
अनि सर हामीले धर्म अनुसारका चाडबाडहरू हेर्दैनौँ?
चाडबाड, नृत्य भोलि, चाडबाड, धर्म अनि जाति, अब कुनै क्षेत्र विशेषका चाडबाडहरू, अनि त्यस पछाडि आएर नृत्यहरू, जात जाति तिनका नृत्य र जातिका विशेषता, राउटेका विशेषता के छ, कुसुन्डाको विशेषता, चेपाङका विशेषता, होइन?
हजुर। ए ओके सर।
कसैको मृत्यु संस्कार अचम्मका छन्, कसैको जन्म संस्कार अचम्म, कसैको विवाह, कसैको विवाहमा दुलादुलैले एकअर्काको रगत चाखा चाख गर्नुपर्छ, कसैकोमा चाहिँ 3 पटक टाउको ठोक्का भन्छ, कसैकोमा 6 पटक टाउको ठोक्का भन्छ, कसैको दुलाको बाउला जन्ती नलैजा भन्छ, कसैकोमा सम्धि सम्धि लडाइँ गर्नुपर्छ, कसैको चाहिँ विवाहमा सिन्दुर प्रथा हुँदैन, होइन? लगायतका कुराहरू हामी भोलि गर्छौँ। ल आजलाई त्यसमा बनाऊ, यसको पिडिएफ म आज हालिदिन्छु।
सर त्यो सर्ट एन्सर क्वेसनवाला पनि राखिदिनु होला नि है पिडिएफ।
एमसिक्यू वाला
होइन,
होइन सर, जस्तै।
Recording stopped.
रिटेनवाला।
ए एनइए को लागि।
हजुर, यहाँनिरको लागि रिटेन हो।
ए ल, okay.